नमस्कार है आमा, नमस्कार। के छ सन्चो बिसन्चो?
सन्चै छ।
सुत्नु भएको थियो क्या हो? ए निन्द्राले डिस्टर्ब क्या आमाको त्यसो?
त्यहाँ अघि टाउको दुखेर अस्ति त्यो के जाति हात्तीपाइले दबाई खाएको, त्यहाँदेखि एकदम टाउको दुख्छ, के।
ए अब बुढेसकाल लाग्यो, अब दबाई सबाई खाइरहनु पर्दैन हो त्यस्तो।
अनि खानुपर्छ भनेर खाएको, त्यो हात्तीपाइले दबाई खाएदेखि एकदम टाउको चक्कर लाग्छ, टाउको घुमा घुमाइ गरेको छ। अहिले दिउँसो घाममा निस्किनै हुँदैन।
हामी जस्तो सधैँ मान्छेले त त्यो खायो भने पुरा झम्म बनाउँछ, निकै तागत चाहिन्छ हात्तीपाइले दबाई खान।
त्यो हात्तीपाइले दबाई खानु नहुने रहेछ, त्यो दबाई खाएदेखि एकदम टाउको घुमा।
ए गर्मी होला है आमा बेसरी?
गर्मी त साह्रै त्यति छैन, अलि छ।
त्यही त आज शनिबार के गर्दै हुँदो रहेछ भनेर यसो सम्झेको नि हजुरलाई।
मलाई के शनिबार न मङ्गलबारतिर के गर्नु?
तेरो दुई दिनलाई काम पर्यो नदेखाइ।
के काम पर्यो दिदी त्यस्तो?
यहाँ मकै छर्ने बेलामा बेला लाउनु नसके, यहाँ मान्छे जात्रा भइसक्यो, बिहान हात दुख्यो, ठेला उठी फुटी भइसक्यो मान्छे भने।
ए अहिले बेरा लगाउने अब दिदी पो मापाको हुनुपर्ने अवस्था।
अनि
ए ल म
त्यसरी नआइदिनु, मलाई नलाए पनि हुन्छ, के गर्नु लाउनु।
बिदा माग्छु नि, पाइहाल्नुहुन्छ।
यो दुई दिन बिदा मागेर आइज, यहाँ बेला लाउनु पर्यो ल।
ल ल
ल ल ल ल ल,
यहाँ मकै छर्ने बितिसक्यो, यहाँ बेला लगाएन। अनि
मकै छर्ने बेला भयो होला। ल दिदी ल, म भन्छु। जोताउनु चाहिँ जोताइसक्यो उता पछाडि पनि घर अगाडि पनि।
एकपल्ट जोता फेरि हरियोले भएको, अब मकै हानिदिएपछि जोतेर मकै हानिदिने अनि हुन्छ, गुड्नु पर्छ।
अब एकैचोटि छरेर जोत्दा भइहाल्छ।
पहिले जोत्ने अनि छर्ने अनि त्यहाँबाट फेरि अनि जोत्ने पुर्ने अनि मकै खन्दा खन्ने।
अहिले त अब बार्न पनि त केले बार्नु त, पहिला त अब घोचा सोचा ल्याइन्थ्यो, अहिले छैन होला केही।
छ मौका झिक्रा छ, लहरीको झिक्रा छ, बास्ती ल्या होला, त्यो काटेर ल्याउनु पर्यो।
ए
पर्दैन पर्दैन, त्यो बेला लाउन लागि आउँछ नि त उहाँबाट, नहुने कुरो
बेला लाउन हो, दुई दिनको बिदा मागेर नाइ भएन यहाँ।
नपर्दैन।
ल दिदी ल, म भन्छु।
नला तपाईँले त्यसो कुरा नपत्याए है, त्यो बेला लाउन लागि उहाँदेखि बिदा मागेर आउनुपर्छ, नहुने कुरा।
बेला नलाई भए नि अनि
होइन यसो भेटघाट पनि हुन्छ, काम पनि हुन्छ नि त।
काम पनि हुन्छ यहाँ, दुई दिन लाग्छ, दुई दिन।
आफ्नो काम छोडेर आउँछ नि त।
काम केही छैन यहाँ पनि खासै के काम।
नआए नहुने भयो।
यहाँ पनि अर्को काम त त्यस्तै उस्तै टर्दै थियो, बेला चाहिँ टरेन कि।
अब बेरा पछि म आएर लाउँदै गर्छु, अहिले मकै छर्दै गर्दा भइहाल्यो नि, अहिले उम्रिँदै गर्छ, अहिले तत्काल किन चाहियो त बेरा?
के गरेर
अब
चाहिँदैन चाहिँदैन, अहिले बेलै भएको छैन।
सुनाइ चाहिँ राखेँ मैले,
बेरा लाउनु मेरो जिम्मा भयो, मकै चाहिँ छर्दै गर्दा भइगयो नि।
पाकेपछि आएर लाउने।
पाक्दैन, पाक्न त अब बिदा पो त भन्ने बित्तिकै नहोला।
लौ लौ, बेला लाउने जिम्मा तेरो।
15 गतेतिर जानु भन्दै थियो यहाँ बिदा, अनि त्यही भएर पो त आज भर्खर अब 1 गते पनि भएको छैन।
ए, 1 गते त मङ्गलबार पो होला त।
त्यही त मङ्गलबार होला यसपालि।
यसपालिको यो सालभरिको शनिबार मङ्गलबार शनिबार मङ्गलबार सरे भन्दै थिए हिजो कलै ग्रुपमा सोध्नु भन्दै।
ए त्यही त, पानी आएर हिजोसम्म त अलि शीतलै थियो, आजदेखि त फेरि प्रचण्ड गर्मी छ यता त।
ए, यता त छैन, हावा चलिरहेको छ, त्यस्तो भने पनि गर्मी छैन।
त्यही त आज शनिबार, अब दिदी पनि घरमै होला भनेर आमालाई गरेको उठेन, आमाको हरियो आएन क्या आमाकोमा।
मेरै उहीँ थियो आमाकै कोठा, उहीँबाट आमाले उठाएर लिएर आइरहेको।
ए चार्जमा उतै हाल्यो होला।
बिहानै हालिदिएको थिएँ चार्जमा मैले, खै त्यहीँ होला दिर्सन।
ए।
अनि आज त फुच्चे पनि त घरै होला नि त।
मैले मोबाइल मारेँ हेरिरहेको
अनि
अनि खाना भयो त?
ईश्वरको शनिबार पनि तालिम
मास्टर तालिमै नभए नि तालिम छ भनेर हिँडेको खै के थाहा, बेलुका भात खानु।
तालिम छ त गयो त त्यसै जान्छ तेरो बाजे।
तालिम
अब बेलुका भात खाइहाल्छ ल्याएर जस्ता तस्तै हो, अहिले बिहान भात पकायो जस्ता तस्तै छ। मास्टर के ठेका।
थाक्या हुन्छ, त्यही भएर नि होला कि तालिम एक गतेसम्म तालिम छ भन्दै थियो, हिजो फोन भएको थियो दाइसँग।
15 दिन
1 गते 10 दिन भने कति दिन तालिम भनेको छैन, कति दिन भयो त्यो पनि थाहा छैन।
मैले मोबाइल मारेँ मारेँ हेरेँ त्यहाँ लाग्छ र
ए चुकुल पो लगाइदिए।
अनि लगाइरहेको देवी चाहिँ चल्न जान्छ अनि देवी पऱ्यो प्यारो
कसलाई नातिलाई चुकुल लाएर राख्ने गर्नु भएको क्या आमाले?
अनि के हुन्छ चलेर उहाँ
नाति चुकुल लाएर भित्र बस्छ, हजुरआमा बाहिर बस्छन्। यहाँ अब
चले चले गर्छ।
कोसँग चल्ने?
खेल्न जाँदैछ। बेबी र अस्मिते, बेबी रुइहाल्छ, दिप्छन् अस्मित बेबी भएपछि त्यही काम पुगिहाल्छ।
ए
अनि के छ, खाना खाइयो?
खाना खाइ खाजा खाने बेला भइसक्यो, 2 बजे, 2 बजेपछि त खाजा।
ए यहाँ हेरी भतिजो।
ओए भतिज कहाँ हराइस है त, बेपत्ता छस् त यार मुला। यो त हिरो भइसक्यो, चलै फोन गर्नु छैन कहिल्यै त मुला।
हेर्नु मार्छु, जुन बेला गरेर त्यही बेला ड्युटीमा हिँड्ने होला छैन।
त हेरे भाइ तँलाई फेरि विचार गर,
के मैले गरे फोन त काकुले उठाउँदैन नि त, किन उठाएका भन्दैछ।
हो त।
गरेकै छैन यसले, कहिले गरे छैन मलाई, अहिलेसम्म गरे छैन यो मुलालाई त। झन् मैले अस्ति नै के के पठाइदिएको थिएँ, क्रिकेट बल सल पठाइदिएको, हरायो भतिजो कता कता।
है। बल चाहिँ काम लाग्यो, बल चाहिँ हरायो, त्यो जुत्ता चाहिँ बुढीलाई पठाइदिए जस्तो छ।
जुत्ता
यत्रो बेर भित्र बस्दा त्यो लुगा लुगा टिपटाप पार्ने गरी
झन् पार्टी सुज यार 2000 हालेर पठाइदिएको भतिजले लाउँछ भनेर भएन तँलाई?
बुढीलाई पठाइदियो होला, थियो।
अनि अस्ति त्यो खुट्टालाई के खाएर हुन्थ्यो त त्यो बाजे, त्यो तेरो छोरीलाई ईश्वरे छोरीलाई चाहिँ हुने खालको पठाएको।
हो र यो भतिजलाई हुने खालको थियो त है।
त्यसलाई हुन्छ
चप्पल पनि भएन, जुत्ता पनि भएन।
भतिजा
चप्पल पठाएको छ,
चप्पल त्यो भतिजलाई पठाएको। आइमाई चप्पल हो अरे त त्यो।
लेडी चप्पल पठाएर नाटक राख्छ छिसले।
लेडिज चप्पल हिँड्छ होला मुला, चप्पलमा पनि लेडिज र जेन्ट्स हुन्छ त कहीँ?
हुन्छ नि।
आइमाई चप्पल हो अरे त्यो, अस्ति भन्थ्यो त्यो लान त भनेको आइमाई चप्पल
लेडी चप्पल।
ए मुला आइमाई त हो नि, अब फोन सोन गर्दैन, काकुलाई बिर्सिसक्यो भने।
लेडिज चप्पल हो।
कहिले गर्दैन ऊ हेर्नु कस्तो म यत्रो ओछ्यान अहिले मिलाउनु
झन् नयाँ डिजाइन, ओ त्यो नयाँ डिजाइनको चप्पल हो भतिजले लाउँछ भनेर झन् पठाइदिएको मैले, अब लेडिज चप्पल पो भन्छ मलाई।
लेडी चप्पल दिएर नयाँ डिजाइन हुन्छ।
आइमाई लाउने चप्पल ल्याएर नयाँ डिजाइनको हुन्छ भन्दैछ है। काकु त्यस्तै, भतिज त्यस्तै।
पहिला पहिला त फोन गर्थ्यो, अचेल मोबाइल दिँदैनन् क्या, त्यति गर्दैन यसले पनि।
मोबाइल त अहिले साथै छ नि, किन नआउनु?
साथै छ त्यही मोबाइल हेरेर त बसेको
त्यही मोबाइल हेरेर हेर्छ त्यही छ, ऊ आँखा हेर रातो रातो।
गरेको छैन होला भोलि
ए अलि बढेछ हलक्क, अलि हेर्न हुने भएछ त।
फोन गर्नु।
ए काकु जत्रै भइसक्यो, हाइट चाहिँ बराबरी भइसक्यो तिमीहरू।
काकु जत्रै भएछ, त्यही भएर पो मुलाले फोन नगरे रहेछ त मलाई।
तपाईँले कपाल धोएको?
अनि यसको रिजल्ट के भयो त?
यस्तै कुरा
रिजल्ट फर्स्ट सेकेन्ड भयो भने साइकल किनिदिनु पर्छ भन्थ्यो, त्यसपछि त फोनै गर्न छोड्यो त।
रिजल्ट उही छ, हरि सरले राखिदियो होला। प्याक गरी गरी लिन गएको छैन।
भनेपछि फेल भएछ मुला, त्यही भएर नल्याएर रहेछ।
एकै छैन, अहिले हान्छु नि।
पाँचमा गएको पढ्न गइरहेछ, कोठा निकाल्दा छैन होला, चारमा राखेको छ कि पाँचमा राखेको छ, सिधा पाँचको लिएर गएको।
कुन चाहिँ हात कति आएको।
त्यो मर्किन्छ क्या हात त्यसो गर्दा गर्दा पडाक्क हुन्छ। अनि तेरो चाहिँ के खाने अरू नयाँ नौलो?
केही छैन त्यति, बिहान खाना खायो सुत्यो, फेरि खाजा खायो सुत्यो, गर्मी छ, बसी बसाइ छ।
मेसेज गर्नु पर्यो।
अनि ड्युटी जानु नपर्ने?
ड्युटी बोलायो भने जाने, नभए नजाने।